चर्चित टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमालीले आफूहरूको टिकटक ब्यान्ड नभएको र अत्याधिक मात्रामा साइबर बुलिङ भएकोले टिकटकबाट ब्रेक लिएको बताएका छन्। आयुषकी आमा नानु सिंह ठकुरीको विवादलाई लिएर आयुष टिकटकमा ट्रोल बनिरहेका बेला टिकटकर एलिजे जमालीले नेपालीहरूलाई तथानाम भन्दै गाली गरेकी थिइन्।
आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े सब पेल रहे, सब सब सब।
उनले हिजडे भन्दै नेपालीहरूलाई गाली गरेर तेस्रो लिङ्गीको चरित्र हत्या गर्ने काम गरेपछि उनीहरूमाथि साइबर बुलिङ सुरु भएको थियो। कुनै पनि व्यक्तिप्रति दुर्भाव राखी अनावश्यक फोटो, सन्देश, सूचना प्रवाह गरी कसैको चरित्र हत्या गर्ने काम हो साइबर बुलिङ। अझ सामाजिक सञ्जालको प्रयोगले कसैको व्यक्तिगत जीवनका बारेमा अनावश्यक दुष्प्रचार गर्नु हो साइबर बुलिङ। कसैको व्यक्तिगत जीवनमा असर पुग्ने यस्ता कुकृत्य सामाजिक अपराध हुन्। कसैको बारेमा गलत प्रचार गरिदिने, अफवाह फैलाइदिने, गाली, बेइज्जत र धम्कीको सन्देश पठाएर कसैको भावनामा चोट पुर्याउने, फोटो सेयर गर्नु पनि साइबर बुलिङ हो। त्यसैको फलस्वरूप आयुष र एलिजेले अहिले भोगिरहेका छन्। उनीहरूलाई यति बेला टिकटक, फेसबुकमा ट्रोल बनाउने, एकाउन्टमा रिपोर्ट गर्ने काम अत्याधिक मात्रामा भइरहेको छ। यदि फेसबुकमा कुनै पनि टिप्पणी, पोस्ट, फोटो वा भिडियो देख्नुभयो र जुन कसै वा तपाईँलाई ट्रोल गरिएको छ र तपाईँले फेसबुकमा रिपोर्ट गर्न सक्नुहुन्छ। फेसबुकको प्रत्येक पोस्ट 3 बिन्दु मेनुमा क्लिक गरेर र दुरुपयोग विकल्प चयन गरेर रिपोर्ट गर्न सकिन्छ। फेसबुक टोलीले उक्त सामग्री वा व्यक्तिको खाता निलम्बन गर्ने गर्छ। तपाईँले अन्य सोसल मिडिया साइटहरू जस्तै ट्विटर, इन्स्टाग्राम, टिकटकमा पनि गर्न सक्नुहुन्छ। हो, हिजडे भनेको भिडियोको कारण र पारिवारिक मामिला सञ्जालमा ल्याएर छताछुल्लो बनाएको कारण एलिजे र आयुषको टिकटक र फेसबुक एकाउन्टमा अत्याधिक रिपोर्ट हानियो, जसका कारण उनीहरूको एकाउन्टमा साइबर बुलिङ सुरु भएको हो, जसले गर्दा उनीहरू अहिले टिकटकबाट ब्रेक लिन बाध्य भएका छन्। त्यसैले इन्स्टाग्राम मार्फत उनीहरूले अहिलेलाई टिकटक एकाउन्ट डिएक्टिभेट गरेको बताएका छन्। आफूहरूमाथिको बुलिङ नरोकिँदासम्म टिकटकमा पनि नआउने उनीहरूको भनाइ छ। पछिल्लो समय आयुषकी आमा नानु सिंह ठकुरीको कुरालाई लिएर उनीहरू सामाजिक सञ्जालमा आलोचनाको केन्द्रमा थिए। व्यापक ट्रोल बनेपछि उनीहरू सोमबारदेखि टिकटकबाट गायब भएका हुन्। टिकटकमा गायब भएपछि केही घण्टामा इन्स्टाग्राम मार्फत उनीहरू सक्रिय रहेका छन्। इन्स्टाग्रामको च्यानलमा लाइभ आउँदै एलिजेले फ्यानसँग अन्तर्क्रिया पनि गरेकी छन्। उनले अडियो सन्देश पनि पठाइरहेकी छन्। इन्स्टाग्राममा एलिजेले भनेकी छन्, हामीले आफ्नो टिकटक एकाउन्ट डिएक्टिभेट गरेका छौँ। कुनै कारण बिनै धेरै नकारात्मकता फैलिएको छ। वास्तवमा कुनै कारण छैन। म यहाँ परिवारसँग छु र म मानसिक शान्ति चाहन्छु। अहिलेलाई मैले टिकटकबाट ब्रेक लिएको छु। म लाइभमा आउने प्रयास गर्छु, तर अहिलेलाई एकाउन्ट डिएक्टिभेट गरेको छु। बुलिङ राम्रो कुरा होइन भन्ने कुरा तपाईँहरूले थाहा नपाउँदासम्म म टिकटकमा आउँदिनँ। आशा गर्छु तपाईँहरू सबैले मेरो कुरा बुझ्नुभयो होला। सबैलाई प्यार छ, मैले शान्ति चाहन्छु भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। बुलिङ राम्रो होइन। सोमबारदेखि टिकटक प्लेटफर्म मार्फत उनीहरूको एकाउन्ट देखिएको छैन। नेपालमा ठकुरीलाई टिकटकमा 13 लाखले पछ्याएका थिए भने पाकिस्तानी युवती जमालीलाई 22 लाखले पछ्याएका थिए। एलिजे र आयुष पछिल्लो समय नेपालका चर्चित टिकटकर हुन्। दुबईमा बसोबास गर्दै आएका यी दुईले केही महिना अघि इङ्गेजमेन्ट समेत गरेका थिए। गत साता आयुषले नयाँ घर किनेको खबर सार्वजनिक पनि भएको थियो। त्यसपछि उनकी आमा नानु सिंह ठकुरीको विवादलाई लिएर आयुष टिकटकमा ट्रोल बनिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताको आलोचनाको केन्द्रमा उनीहरू रहेका छन्।